परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। र उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको वचन फेरि पनि हामी हेर्ने गइराखेका छौँ। आजको वचन आरपी गुरुबाको थियो। उहाँले विशेष कारणले आउन सक्नु भएन होला सायद, त्यसै कारणले परमेश्वरले आज वचन मलाई नै भन् भनेर जुन चान्स दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र आज फेरि पनि हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 17 अध्यायमा हामी पुगिसकेका छौँ। 17 अध्यायमा हामी पुग्दै गर्दा आजको वचन रहेको छ हाम्रो 17 अध्यायको 6 देखि 8 सम्म हामी हेर्नेछौँ। अनि आजको वचनको भाग रहेको छ 191। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ रहस्यबाट प्रकटीकरणतर्फ। रहस्य भनेको के हो भनेदेखि एकदमै रहस्यमय कुराहरू, देख्नलाई गाह्रो तर छोपिएको कुराहरू, तर छोपिएको कुराहरू पनि देखिने, तर चाहिँ के भने कसरी त्यो देखिन्छ भन्दा त्यो देखिने चाहिँ के हो त भन्दा प्रकटीकरण, रहस्यबाट प्रकटीकरण तर्फको बारेमा आज हामी हेर्नेछौँ यूहन्नाको 17 अध्यायको 6 देखि 8 पदमा। वास्तवमा भन्यो भने योभन्दा अगाडिका कुराहरूबाट प्रभु येशू के गर्दै हुनुहुन्छ अहिले भनेदेखि प्रार्थना गर्दै हुनुहुन्छ। र प्रभु येशूले आफ्ना चेलाहरूसँग बोल्नुभयो, धेरै लामो समयसम्म बोल्नुभयो, सिकाउनुभयो अन्तिम घडीको समयमा, किनभने घडी आइसकेको छ, बलिदानको समय आइसकेको छ, चेलाहरूको मन भारी भएको छ। त्यस्तो अवस्थामा चेलाहरूलाई सिकाउनु भयो। त सिकाउँदै गर्दा, उत्साह दिँदै गर्दा अनि प्रभु येशूले 17 अध्यायमा आएर प्रभु येशूको बोली चेलाहरूबाट सरेर परमेश्वर पितापट्टि गएको छ। अनि उहाँले अहिले परमेश्वर पितापट्टि आँखा दृष्टि लगाउनु भएको छ र स्वर्गमा एक टकले दृष्टि लगाउनु भएको छ र स्वर्गतिर नै प्रभु येशू कुरा गरिरहनु भएको अवस्था छ। यानि कि अन्तिम प्रार्थना भनेर भन्न सकिन्छ, चेलाहरूसँग बसेर अनि त्यो अन्तिम प्रार्थना गर्दै परमेश्वर पितासँग कुरा गरिरहनु भएको छ। त परमेश्वर पितासँग प्रभु येशूले के कुरा गर्नुहुन्छ त भन्ने सन्दर्भमा हामी आज चाहिँ हेर्दैछौँ। प्रियजनहरू, कसरी कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ र प्रभु येशूले रहस्यबाट प्रकटीकरणतिर लगिरहनु भएको छ। अर्थात् येशूले पिताको नाम, सत्य, मिसन र चेलाहरूलाई प्रकट गर्नुभएको अवस्था छ। येशू प्रभुले भन्नुभएको छ, के भन्नुभएको छ त भन्दा परमेश्वर पिताको नाम सत्य छ, परमेश्वर पिताको नाम शक्तिशाली छ, त्यस्तै परमेश्वर पिताबाट नै मिसन सुरु भएको छ, त्यो चेलाहरूसम्म आइसकेको छ भनेर प्रभुले बताउनु भएको छ। र त्यस्तै गरिकन प्रभुले भन्नुभएको छ कि दिव्य ज्ञान भनेको केबाट आउँदछ त भन्दाखेरि उपहारबाट आउँदछ, तर त्यो चाहिँ कमाइबाट होइन, इनाम पनि होइन, तर उपहारबाट आउँदछ भनेर भनिएको छ। र यूहन्ना 17:6-8 यिनै माहौलमा कुराहरू भइराखेको छ र येशू आफ्नो महायाजकीय प्रार्थना चाहिँ के गर्दै हुनुहुन्छ। एकछिन अगाडि हामीले हेऱ्यौँ भने 5 पदसम्म, 1 पददेखि 5 पदसम्म प्रभु येशूले परमेश्वर पितासँग नै कुरा गर्नुभएको छ भने आजको वचनमा हामी 6 पददेखि 8 पदसम्म चाहिँ प्रभु येशूले महायाजकीय प्रार्थना यानि कि परमेश्वर पितासँग नै कुरा गर्नुभएको छ, तर चेलाहरूलाई केन्द्रमा राखेर कुरा गर्नुभएको छ। अर्थात् प्रभु येशूले परमेश्वर पितासँग माथि टेकटकले स्वर्गमा मन लगाएर आँखा दृष्टि गरेर चेलाहरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ। त्यसै कारणले हामी आउनुहोस्, हामी केही चारवटा पोइन्ट, सायद चारवटा पोइन्ट हुनुपर्छ र यसबाट तपाईँ हामी हेर्नेछौँ। चारवटा पोइन्टबाट हामी हेर्न गइराखेका छौँ। र पहिलो पोइन्ट मेरो रहेको छ 6 पदबाट। 6 पदमा के भनिएको छ? पहिला म 6 पद सुनाउन चाहन्छु। पहिला पहिला म पुरै पद पहिला पढ्थेँ अनि पछि व्याख्या गर्थेँ। अहिले चाहिँ फेरि म पद पद पढेर व्याख्या गर्न गइराखेको छु। त्यसकारण 6 पदले के भन्छ त भन्दाखेरि प्रभु येशूले आफ्नो महायाजकीय प्रार्थनामा के भन्नुभयो भनेदेखि 6 पदमा, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु।
त्यसकारण यहाँ भनिएको कुरा हामीले अलिकति गौर गरेर हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि परमेश्वरले जे दिनुभयो तिनीहरूलाई मैले प्रकट गरिदिएँ। अर्थात् पहिलो पोइन्टले के भन्दैछ त अथवा 6 पदले के भन्दैछ त भन्दा पिताको नाम प्रकट गर्ने प्रभु येशू, पिताको नाम प्रकट गर्ने प्रभु येशू। प्रियजनहरू, यहाँ किन भने 6 पदमा भनिएको छ संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, सुन्नुहोस् है यहाँनिर, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाम मैले देखाइदिएको छु। आमेन। त्यसकारण स्वर्गमा भएको जुन पिताको नाम छ, रहस्यमय नाम छ, त्यो रहस्यमय नाम प्रभु येशूले कसलाई देखाउँदै हुनुहुन्छ भने जसलाई पिताले यसलाई देखा भनेको छ त्यसलाई देखाउँदै हुनुहुन्छ। के देखाउँदै हुनुहुन्छ? नाम देखाउँदै हुनुहुन्छ। कसको नाम देखाउँदै हुनुहुन्छ? परमेश्वर पिताको नाम देखाउँदै हुनुहुन्छ। कसले देखाउँदै हुनुहुन्छ? प्रभु येशूले। कसलाई देखाउँदै हुनुहुन्छ? परमेश्वरले जसलाई प्रभु येशूको हातमा दिनुभएको छ उनीहरूलाई देखाउँदै हुनुहुन्छ। संसारबाट मानिसहरू तपाईँले मलाई दिनुभयो। यसको मतलब त क्रिस्चियन भनेको के चिज हो भने फेरि पनि बुझ्नुहोस् है, क्रिस्चियन भनेको कस्तो चिज हो भने परमेश्वर पिताले नै तय गर्नुभएका मानिसहरू हुन्। परमेश्वर पिताले नै मलाई चाहिने मानिसहरू भनेर छानेका मानिसहरू हुन्। यहाँनिर प्रभु येशूले कसलाई देखाउँदै हुनुहुन्छ? परमेश्वर पिताको नाम चेलाहरूलाई देखाउँदै हुनुहुन्छ। चेलाहरू को त? चेलाहरूलाई के भन्दै हुनुहुन्छ प्रभु येशूले कि तपाईँले मलाई संसारमा हुँदा दिनुभएका मानिसहरू। प्रियजन हेर्नुहोस् है, यहाँनिर कति एकदम गहिरो कुरा छ र एकदम रहस्यमय कुरा पनि छ र एकदम आश्चर्य लाग्दो कुरा छ र एकदम भरपर्दो कुरा पनि छ। यहुदी परम्परामा नाम भनेको के हो त? नाम देखाइदिनु भनेको मतलब के हो? परिचय दिनु हो? होइन। यहुदी परम्परामा त्यो बेलामा नाम देखाइदिनु भनेको मतलब के हो भने परमेश्वरको चरित्र देखाउनु, परमेश्वरको स्वभाव देखाउनु, परमेश्वरको उपस्थिति देखाउनु, परमेश्वरको इच्छा देखाउनु, नाम मात्रै देखाउनु होइन। परमेश्वरको चरित्रदेखि लिएर स्वभावदेखि लिएर उहाँको उपस्थितिदेखि लिएर उहाँको योजनादेखि लिएर उहाँको इच्छादेखि लिएर उहाँको शक्तिदेखि लिएर यी सबै कुरा देखाउनलाई नाम देखाउनु भन्छन्। त्यो बेला यहुदी परम्परामा नाम प्रकट गर्नु भनेको के हो त भन्दा परमेश्वरलाई जीवनद्वारा कसरी देखाउने त भन्दाखेरि त्यो परमेश्वर स्वर्गमा भएको परमेश्वर पिता सर्लक्कै आफ्नो जीवनमा धारण गरेर मानिसलाई देखाउनु। किनभने परमेश्वर प्रभु येशूले पो परमेश्वर पिता स्वर्गमा हुनुहुन्छ भनेर देख्नुहुन्छ त, किन उहाँ देखेर आउनुभएको छ, देख्नुहुन्छ, तर चेलाहरूले त देखेको छैन नि। त्यस कारणले परमेश्वर पिताको सबै चरित्र आफ्नो धारण गरेर मानिसहरूलाई यस्तै हो भनेर देखाउनु। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि यहाँ एकजना धर्मशास्त्री रेमन्ड ब्राउन भन्नेले के भनेका छन् भने येशूको सम्पूर्ण जुन सेवाकाई छ, सम्पूर्ण सेवाकाई छ पिताको हृदयको जीवित व्याख्या थियो। जसरी पत्रुसले भनेका छन् हामीहरूको यो शरीर एउटा पत्र हो, ठिक त्यस्तै गरी भन्न खोजेको कुरा के हो त भन्दा हाम्रो नेपाली सन्दर्भमा जहाँ धेरै विश्वासीहरू परमेश्वरलाई टाढा देख्छन्, अस्पष्ट देख्छन् वा डरको रूपमा अनुभव गर्छन्, यो खण्डले के भन्छ भने त्यो होइन, त्यसो होइन। यो खण्डले घोषणा गर्छ कि येशू आएर परमेश्वर पितालाई जसरी देखाउनु भएको छ आफ्नो शरीरबाट, आफ्नो जीवनबाट, आफ्नो चरित्रबाट, यसको मतलब परमेश्वर पिता प्रभु येशू मार्फतबाट मानिसहरूसँग सँगै रहन चाहनुहुन्छ। डरको कुरा होइन, अस्पष्टताको कुरा होइन। फेरि पनि सुन्नुहोस्, यहाँनिर प्रभु येशूले के भन्नुभएको छ? संसारबाट मानिसहरू तपाईँले मलाई दिनुभयो। संसारबाट मानिसहरू तपाईँले मलाई दिनुभयो भनेको मतलब जोसुकै मानिसलाई पनि परमेश्वर पिताले छान्ने होइन रहेछ। त्यसैले त भनिएको छ संसारबाट तपाईँले मलाई जो मानिस दिनुभयो भनेपछि चेला दिनुभयो। जो मानिस परमेश्वरले दिएको छ त्यो मानिस प्रभु येशूको पक्का चेला हुँदो रहेछ। जो मानिस परमेश्वरले दिनुभएको छैन, बोलाउनु भएको छैन, त्यो मानिस जस्ट क्रिस्चियन मात्रै हुन्छ र पछि गएर हराइहाल्छ, जङ्गलको बाटो हराएको जस्तो। तर जो मानिस परमेश्वर पिताले प्रभु येशूलाई दिनुभएको छ त्यो मानिस कहिले पनि हराउँदैन।
त्यसकारण प्रियजनहरू, परमेश्वर प्रभु येशूले तिनै मानिसहरूलाई परमेश्वर पिता प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। यहाँनिर प्रकट गर्ने भन्ने शब्द इफानेरोसा भन्ने छ ग्रिक भाषामा। इफानेरोसा भनेको के हो? प्रकट गरे। प्रकट गरे भनेको देखाए। यसले के बताउँदछ त भन्दाखेरि देखिने बनाउनु, नदेखिने चिजलाई देखिने बनाउनु, पर्दा छ भने हटाइदिनु, अस्पष्ट छ भने स्पष्ट बनाउनु, बुझेको छैन भने बुझाइदिनु। इफानेरोसा, इफानेरोसा भनेको के हो? नबुझेको कुरा बुझाइदिनु, नदेखेको कुरा देखाइदिनु। कसरी देखाउनु? बोलेर देखाउनु मात्र होइन, बोलेर मात्रै देखाउनु कुरा होइन, यो चाहिँ जीवनद्वारा प्रदर्शन गरेर देखाउनु। इफानेरोसा भनेको जीवनद्वारा रोल प्ले भन्छ त्यसलाई, रोल प्ले गरेर देखाउनु, यानि कि भूमिका गरेर देखाउनु, यानि कि परमेश्वर पिता जस्तै गरेर मानिसहरूको बिचमा प्रस्तुत हुनु, प्रकट हुनु, प्रकट गरे भनेको त्यसो हो। त्यसैले यहाँनिर के भनिएको छ भने प्रियजन, पर्दा हटाउनु, यो चाहिँ नबुझेको कुरा देखाउनु, केबाट देखाउनु? जीवनद्वारा देखाउनु। अम्लाले देखाउनु मात्र होइन, जीवनद्वारा देखाउनु। येशूले केवल पिताको बारेमा बोल्नु मात्र भएन, उहाँले बोलेको कुरा जीवनद्वारा देखाउनु भयो। यूहन्ना 1:18 के भनिएको छ भने कसैले पनि परमेश्वरलाई देखेको छैन, कसैले पनि परमेश्वरलाई देखेको छैन, तर एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। फेरि पनि सुन्नुहोस् है, कसैले पनि परमेश्वरलाई देखेको छैन, तर एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यसको मतलब के हो त भन्दा येशूको प्रकटीकरण सामान्य थिएन। येशूको प्रकटीकरण सामान्य थिएन। के थियो त भन्दा सम्बन्धात्मक थियो। येशूले जब परमेश्वर पिताको बारेमा चेलाहरूलाई, आज हामीहरूलाई प्रकटीकरण गर्दै गर्दा यो टिचिङ मात्रै होइन, यो टिचिङ मात्रै होइन, यो प्रिचिङ मात्रै होइन, यो सिकाइको कुरा मात्रै होइन, तर यो प्रकटीकरण हो। प्रकटीकरण पनि सामान्य प्रकटीकरण होइन, यो सम्बन्धात्मक प्रकटीकरण हो। अर्थात् परमेश्वर पिता तिमीसँगै आएर बस्नुहुन्छ भन्ने कुराको स्पष्टता हो। हेर्नुहोस् है, यहाँनिर के भनिएको छ, तपाईँले मलाई दिनुभएको मानिसहरू भन्ने वाक्यांश जुन प्रयोग गरिएको छ, यो वाक्यांशले चयन र सम्बन्धको गहिरो अर्थ दिन्छ। चयन भनेको के हो त भन्दा परमेश्वर पिताले को को मानिसहरूलाई येशूलाई दिने भन्ने कुरा परमेश्वर पिताले तय गर्नुहुन्छ। र त्यस्तै आज तपाईँ र म पनि परमेश्वर प्रभु येशूलाई दिएका मानिसहरू हौँ। आज हामी प्रभु येशूका मानिसहरू हौँ। त प्रभु येशूका मानिसहरू हामी कसरी हुन पायौँ भनेदेखि परमेश्वर पिताले हामीहरूलाई प्रभु येशूलाई दिनुभयो, तब मात्रै हामी प्रभु येशूका चेला भएका छौँ। हामी प्रियजनहरू, कतिपय मानिसहरू हामीहरू जस धर्मको नाममा धर्म परिवर्तन गर्ने मानिसहरू छौँ भने, तर हामीहरू धर्म परिवर्तन गर्ने मात्र होइन, तर हामी प्रभु येशूको चेला नै हुने मानिसहरू हौँ। त्यसैले गर्दाखेरि यो तपाईँले मलाई दिनुभएको मानिसहरू भन्नाले यो वाक्यांशले के जनाउँछ त भन्दा परमेश्वरले यस्तो चयन गर्नुभएको छ, यस्तो चुनाव गर्नुभएको छ, यस्तो छनौट गर्नुभएको छ। कस कसलाई छनौट गर्ने भन्ने कुरा परमेश्वर पितालाई नै थाहा छ। त त्यही उहाँको छनौटमा आज तपाईँ र म परेका छौँ। यो सानो कुरा होइन प्रियजनहरू। परमेश्वरले तपाईँ हामी पापी छँदै, हामी अधर्मी छँदै, अझै पनि हामी यतिका सङ्गति गर्दा पनि हाम्रो अधर्म अझै पनि कम्प्लिटली हराउन सकेको छैन, तर पनि परमेश्वर पिताले हामीहरूसँग सम्बन्ध बनाउनलाई चयन गर्नुभएको छ। प्रियजनहरू, यो सानो कुरा होइन प्रियजनहरू। त्यसकारण डीए कार्सनले यसलाई के लेखेका छन् भनेदेखि परमेश्वरको पहलको रूपमा व्याख्या गरेका छन्। परमेश्वरले नै पहल गर्नुहुन्छ। तपाईँलाई र मलाई बोलाउनको लागि परमेश्वर पिताले नै पहल गर्नुहुन्छ र येशूको नाममा दिनुहुन्छ, अनि हामी येशूका हुन्छौँ अनि पवित्र आत्माले हामीलाई हुर्काउनुहुन्छ। आज तपाईँ र म पवित्र आत्माको होबरिङमा छौँ, यानि कि पवित्र आत्माले आज हामीलाई वरिपरिबाट के गर्नुभएको छ? परिभ्रमण गरिरहनु भएको छ संसारभरि। त्यसैले परमेश्वरले हामीलाई आत्मिक परिवार प्रेमपूर्वक दिनुहुन्छ। प्रियजन, जसरी परमेश्वर पिताले प्रभु येशूलाई आत्मिक परिवार दिनुभयो चेलाको रूपमा, त्यस्तै गरी प्रभु परमेश्वरले के गर्नु, प्रभु येशूले के गर्नुभएको छ? मेरा प्रतिनिधि भनेर मण्डलीमा अगुवा छनौट गर्नुभएको छ।
गोठाला छनौट गर्नुभएको छ। तिनै गोठालाको लागि आज प्रभु येशूले चेलाहरू दिनुभएको छ। तपाईँहरू यो जुम सङ्गतिमा जोइन हुनुको मतलब के हो त भन्दा परमेश्वर पिताले तपाईँहरूलाई हामीहरूलाई दिनुभएको छ। जतिजना तपाईँहरू हुनुहुन्छ, आउनुहुन्छ नियमित रूपमा, ती सबै मानिसहरू परमेश्वर पिताले दिएर आउनुभएको हो, आफू खुसी होइन। त्यसकारण परमेश्वरले हामीलाई आत्मिक परिवार दिनुहुन्छ। त्यसै कारणले रगतको परिवार, मेरो रगतको परिवार भन्दा परमेश्वरको रगतको परिवार बढी महत्त्वपूर्ण छ। त्यसैले परमेश्वरले किन प्रेमपूर्वक दिनुभएको छ? हामीले कमाउनु पर्ने कुरा केही पनि छैन, कमाउन सक्दैनौँ, तर परमेश्वरले हामीलाई उपहारको रूपमा दिनुहुन्छ। मण्डलीलाई विश्वासीहरू उपहारको रूपमा दिनुहुन्छ। मण्डलीले कमाएर होइन, म त सुसमाचार सुनाएर मैले यति मान्छे ल्याएँ, उति मान्छे ल्याएँ भनेर हामी भन्छौँ, त्यो गलत कुरा हो। सुसमाचार सुनाएर मैले फलानालाई ल्याएँ, फलानालाई ल्याएँ भनेर भन्छौँ, त्यो गलत कुरा हो। तर परमेश्वरले नदिनु भएको भए आउन सक्दैन। तपाईँले कति हजारौँलाई सुसमाचार सुनाउनु भयो, सबैजना चर्चमा आए? आएनन्, किनभने उनीहरूलाई सुनाउन तपाईँलाई पठाउनु भयो, विश्वास गरे गरेनन् थाहा छैन, तर तपाईँकोमा आए जसलाई परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज हाम्रो जुम सङ्गतिमा पनि जतिजना आउनुहुन्छ त्यतिजना परमेश्वरले बोलावट पाएका मानिसहरू आउनुहुन्छ। अरू चाहिँ यसो बाटोमा हिँड्दै गर्दा यसो केही सिन देखे जस्तो, यस्तो हेर्दै हिँडेको जस्तो मात्रै हो। यहाँ हिँड्दै गर्दा ए यहाँ पनि जुम सङ्गति रहेछ, ए उता पनि जुम सङ्गति रहेछ। म चाहिँ पहिला के गर्थेँ भनेदेखि पहिला पूर्व जन्ममा हुँदाखेरि बाटोमा चाहिँ विराटनगरतिर चाहिँ के छ भने अहिले दसैँमा पनि हुन्छ त पानी परेको छ छैन थाहा छैन, एकदम दायाँ र बायाँ मूर्तिहरू पूजा गर्ने, एकदम बाजा बजाउने, एकदम रमाइलो हुन्थ्यो। अनि त्यसपछि म त्यो बाटोमा हिँड्थेँ, ए यहाँ पनि रहेछ यस्तो, त्यता पनि रहेछ त्यस्तो, ए त्यता पनि रहेछ त्यस्तो भन्दा हिँड्दै थिएँ, बाटोमा पर पुग्थेँ, फेरि हेर्दै आउँथेँ। आज प्रियजना कतिजना हाम्रोमा जुममा आउनुहुन्छ त ए यहाँ पनि रहेछ अनि उता पनि रहेछ, उता पनि उनीहरू हिँडिराखेका हुन्छन्। तर परमेश्वरले जुन व्यक्ति दिनुभएको छ त्यो व्यक्ति कहिल्यै पनि हराउँदैन। त्यसैले गर्दा प्रियजनहरू हो, हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि परमेश्वरले जे दिनुभएको छ पिताको नाम जसमा प्रकट गर्न चाहनुहुन्छ प्रभु येशूले, उसले पितालाई देख्दछ। त्यसै कारण हामीले पहिलो पोइन्टबाट बुझ्नुपर्छ, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरू तपाईँको नाम मैले प्रकट गरिदिएको छु भन्नाले पिताको नाम प्रकट गर्ने प्रभु येशू हुनुहुन्छ हामीहरूको माझमा। स्वर्गको कुरा प्रकट गर्ने प्रभु येशू हुनुहुन्छ हाम्रो माझमा। त्यसैले गर्दाखेरि हामी धन्यका छौँ प्रियजनहरू, किनभने परमेश्वर पिता स्वयंले हामीलाई चुन्नु भएको छ। हालेलुया। दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टमा हामीले हेर्नेछौँ, 6 पोइन्ट पदबाट नै हामी अगाडि बढ्नेछौँ। येशूले अगाडि भन्नुहुन्छ, तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो, तिनीहरूले मलाई वचन पालन गरेका छन्। 7 पदमा रहेछ क्या यो? 7 पदमा हो कि हेर्नु। ओके, अनि भनिएको छ प्रियजनहरू, वचन पालना गर्ने को हुन् त? वचन पालना गर्ने को हुन्? प्रियजन, येशू अगाडि भन्नुहुन्छ, के भन्नुहुन्छ? तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो। तिनीहरू तपाईँका थिए अनि तपाईँले मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरे। प्रियजनहरू, यसमा के भनिएको छ भने यो वाक्यले के भन्दछ? ओके, thank you, 6 नै हो रहेछ ल। ओके, 6 पदको अर्को खण्ड रहेछ। स्यारोनलाई धन्यवाद। 6 पदमा नै हामी हेर्दैछौँ, तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो, तिनीहरूले तपाईँको वचन पालना गरेका छन्। यसको मतलब के हो प्रियजन? यहाँ तीनवटा कुरा हामीले बुझ्नुपर्नेछ। यो वाक्यांशले हामीलाई तीनवटा कुरा बताउँदछ। पहिलो कुरा परमेश्वरको स्वामित्व, दोस्रो कुरा येशूको जिम्मेवारी, तेस्रो कुरा चेलाहरूको प्रतिक्रिया। यसको मतलब के हो त? यहाँ भन्दैछ परमेश्वरको स्वामित्व भनेपछि को त भन्दाखेरि संसारमा भएका मानिसहरूको स्वामित्व परमेश्वरमा छ। तिनीहरू तपाईँका थिए भनेको के हो? यी सबै मानिसहरू परमेश्वर पिताका हुन्, किनभने परमेश्वर पिताका नै मै स्वामित्व छ हामीहरू सबैको। हामी कसका हौँ? परमेश्वर पिताका हौँ। दोस्रो कुरा के भनिएको छ? प्रभु येशूमा जिम्मेवारी दिएको छ। के भनिएको छ? अनि तपाईँले तिनीहरू मलाई दिनुभयो। किन दिनुभयो त भन्दा प्रकट गर्नलाई दिनुभयो। त्यसमा तेस्रो कुरा के छ? चेलाहरूले प्रतिक्रिया गरे। के प्रतिक्रिया गरे? वचन पालना गरे।
प्रियजन, आज जो मानिस परमेश्वरका हुन्, परमेश्वर पिताका हुन्, तिनीहरू प्रभु येशूलाई दिएको छ। प्रभु येशूलाई किन दिएको छ भने परमेश्वर पिता प्रकट गर्नलाई दिएको छ। जसलाई प्रकट भएको छ ती चेलाहरूले के गर्नुपर्नेछ? वचन पालना गर्नुपर्नेछ। जसले वचन पालना गर्छ उसले प्रभु येशूको वचन सुनेको छ। जसले प्रभु येशूको वचन सुन्छ र पालना गर्छ त्यो परमेश्वर पिताबाट छानिएको हो। फेरि पनि यही कुरा बताइएको छ। अर्थात् वचन पालना गरे भन्नुको मतलब के हो त भन्दा वचन राखे भनेको। टेटेरेकाम भन्दछ प्रियजनहरू। टेटेरेकान, टेटेरेकान भनेको के हो त भन्दाखेरि प्रियजनहरू एकदम वचन सुन्नु, हृदयमा राख्नु। वचन सुन्नु अनि हृदयमा राख्नु ले केवल सुन्नु मात्र होइन, हृदयमा राख्नु मात्रै होइन, पालना गर्नु भन्ने पनि कुरा बुझाउँदछ। जब हामी ग्रिक भाषामा टेटेरेकान भन्छौँ भने वचन सुने भनेर भनिएको छ। वचन सुने भन्नुको मतलब के हो? टेटेरेकान भनेको वचन पालना गरे। पालना गरे भन्नुको मतलब हृदय सुने, हृदयमा राखे, मनन गरे, वचन अनुसार गरे। प्रियजनहरू, टेटेरेकानमा तीनवटा कुराहरू छन्। एउटा के हो? सुन्नु, हृदयमा राख्नु, मनन गर्नु, विचार गर्नु, त्यसैमा मात्रै विचार गर्नु अनि त्यही अनुसार काम गर्नु। त्यसैले हामीले भनेका छौँ प्रियजनहरू, हेड, हार्ट एन्ड ह्यान्ड। प्रियजनहरू, भजन सङ्ग्रह 119:11 पनि भनिएको छ, मैले तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु। टेटेरेकान, हृदयमा राखेको छु। टेटेरेकान भन्नुको मतलब हृदयमा राख्नुको मतलब पालना गरेको छु, त्यो अनुसार जिएको छु भन्न खोजेको प्रियजनहरू। त्यसकारण आज प्रभु येशूले यहाँ भन्नुभएको छ, हामीहरूको बारेमा भन्नुभएको छ, तिनीहरू तपाईँका थिए, तपाईँले तिनीहरू मलाई दिनुभयो, तिनीहरूले वचन पालना गरेका छन्, अर्थात् तिनीहरू राइट ट्र्याकमा हिँडेका छन्। प्रियजनहरू, आज चाहिँ के भनेदेखि हामीहरूले पनि प्रियजनहरू यो काम गर्नुपर्दछ। एन्ड्रियासले के भनेका छन् भनेदेखि यसरी आत्मिक आज्ञा पालनको रूपमा व्याख्या गरेका छन्। आत्मिक आज्ञा पालन। आज हामी फेरि पनि म के भन्दछु भने परमेश्वर पिताबाट हामी चुनिएर आएका मानिसहरू हौँ अनि हामीलाई प्रभु येशूको नाममा दिएको छ। प्रियजनहरू, त्यस कारणले गर्दा आज हामीले विचार गर्नुपर्दछ कि टेटेरे कान हामीले गर्नुपर्ने भनेको मतलब परमेश्वरको वचन सुन्नु, हृदयमा राख्नु अनि पालना गर्नलाई आज हामीलाई परमेश्वरले बोलाउनु भएको छ। नेपाली चेला बनाउने सेवाकाईमा पनि, चेलापनको सेवाकाईमा पनि जहाँ हामीहरू सांस्कृतिक दबावमा परेका हुन्छौँ, धार्मिक चुनौतीमा परेका हुन्छौँ, कुनै सङ्गठनात्मक चुनौतीहरूमा परेका हुन्छौँ, त यस पदले स्थायित्वको आह्वान गर्दछ। साँचो चेलापन वचनमा अडिग रहने व्यक्ति हो। साँचो चेलापन वचनमा अडिग रहने व्यक्ति हो। त्यसका दोस्रो वचनले, दोस्रो पोइन्टले के भन्छ? वचन पालना गर्ने को हो? त्यो चाहिँ साँचो चेला हो। प्रियजनहरू, साँचो चेलाले मात्रै वचन सुन्छ र हृदयमा राख्छ अनि पालना गर्छ। त्यसकारण यहाँ प्रभु येशूले भन्नुभएको छ, यी चेलाहरूले के गरेका छन्? टेटेरे कान गरेका छन्। अर्थात् यी चेलाहरूले के गरेका छन्? तपाईँको वचन सुनेका मात्रै छैनन्, हृदयमा पनि राखेका छन् र त्यो अनुसार पालना पनि गरेका छन् भनेर भनिएको छ। तर पछि गएर यी चेलाहरूको बारेमा हेर्दै गर्दा, अब प्रियजनहरू, यो हेर्दै गर्दाखेरि के देखिन्छ त भन्दा कोही चेला सफल हुन्छन्, कोही चेला असफल हुन्छन्। यसको मतलब यो होइन कि पछिको दिनमा के हुनेछ, किनभने मानिस कमजोर छ, त्यसकारण उसले गल्तीहरू गर्न सक्छ। ऊ जतिसुकै प्रभु येशूमा लागे पनि गल्ती त गर्न सक्छ। गल्ती गरिसकेपछि आफू फेरि सच्चिने ठाउँ छ। कहाँ छ सच्चिने? प्रभु येशूमा सच्चिने ठाउँ छ, क्षमा माग्ने ठाउँ छ। प्रियजनहरू, त्यसले गर्दाखेरि टेटेरे कान, हामीले जति परमेश्वरको वचन सुन्छौँ त्यो व्यक्तिले मात्रै परमेश्वरको वचन दिनदिनै सुन्छ जुन व्यक्तिलाई परमेश्वरले छानेर ल्याउनु भएको छ। प्रियजनहरू, अनि त्यो मान्छेले के गर्छ? टेटेरे कान गर्छ, यानि कि वचन सुन्छ, हृदयमा राख्छ अनि त्यो अनुसारको पालना गर्दछ। त्यसकारण हामी पनि प्रियजनहरू परमेश्वरको वचन सुन्ने, हृदयमा राख्ने अनि पालना गर्ने व्यक्ति हामी पनि हुनुपर्दछ। र तेस्रो पोइन्टले भन्दछ, तेस्रो पोइन्ट हामी 7 पदबाट हामी हेर्नेछौँ। तेस्रो पोइन्टमा 7 पदमा यसरी लेखिएको छ, तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो। यहाँनिर फेरि पनि सुन्नुहोस्, त्यो 7 पदमा यसरी लेखिएको छ, तिनीहरूलाई अब थाहा छ कि, कसलाई थाहा छ? चेलाहरूलाई अब थाहा छ कि परमेश्वर पिताले येशूलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो। यानि कि यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ भनेदेखि परमेश्वर पितासँग प्रार्थना गर्दै हुनुहुन्छ चेलाहरूको बारेमा।
उहाँको आँखा दृष्टि स्वर्गतिर नै एकटक लागिराखेको छ। उहाँले प्रार्थना गर्दै हुनुहुन्छ कि हे पिता, तिनीहरू अब यी चेलाहरूलाई अब थाहा भइसकेको छ कि तपाईँले नै मलाई दिनुभएको जुन वचन छ, आश्चर्य कर्म छ, यी सबै कुराहरू मबाट होइन, तपाईँबाट आएर मबाट देखिएको भन्ने कुराहरू उनीहरूले जानेका छन्, थाहा पाएका छन्। यहाँनिर प्रियजनहरू हामी हेरौँ कि जानेको भनेको के हो, जान्नु भनेको के हो प्रियजनहरू? जान्नु, चिन्नु, बुझ्नु। प्रियजनहरू, जान्नु, चिन्नु, बुझ्नुलाई के भनिन्छ त भन्दा इग्नोकान भनिन्छ प्रियजन। इग्नोकान, इग्नोकान भने गिनास्को। गिनास्को भनेको के हो प्रियजनहरू? जान्नु, थाहा पाउनु मात्रै होइन, ए मैले थाहा पाएँ, थाहा पाउनु मात्रै होइन। गिनोकान, गिनोस्कान, गिनोस्कान हो भनेको के हो त भन्दा प्रियजनहरू, यस्तो यो ग्रिक शब्दले के भन्छ भनेदेखि थाहा पाएँ भन्नुको मतलब नेपालीले चाहिँ थाहा पाए, ए थाहा पाएछ। त्यसैले प्रियजनहरू, हामीहरू जति नेपाली भाषामा हेर्छौँ भने, किन म बेला बेलामा ग्रिकमा भन्छु भने, हामी प्रभु येशूले भन्नुभएको छ तिनीहरूलाई अब थाहा छ कि तपाईँ मलाई दिनुभएको कुरा तपाईँबाट आएको हो भनेर। यहाँ मुख्य कुरा के छ भने थाहा छ, थाहा छ, ए थाहा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबलाई थाहा छ, अक्रिस्चियनलाई पनि थाहा छ। तर त्यो थाहा भनेको मतलब नेपालीमा थाहा भनेको ए थाहा पाउनु, नेपालीमा थाहा भन्नुको मतलब थाहा पायो, ए सकियो, थाहा मात्रै पायो। तर यसलाई के भनिएको छ त भन्दाखेरि इग्नोकान अथवा चाहिँ के भनेदेखि गिनोस्कान भनेर चाहिँ जुन भनिएको छ, यसले यो ग्रिकको शब्दले थाहा मात्रैको कुरा गर्दैन। यसको शब्दले के भन्छ भने जान्नु, चिन्नु, बुझ्नु र त्यही अनुसार चल्नु। प्रियजनहरू, यो अनुसारको कुराहरू गरिएको छ। गिनोस्कान भन्ने बित्तिकै प्रियजनहरू के बुझिएको? चारवटा कुराहरू हामीले कम्तीमा तीनवटा कुराहरू बुझ्नुपर्छ। जान्नु, जान्नु भनेको के हो त भन्दाखेरि कम्प्लिटली जाने। चिन्नु भनेको के हो त भन्दाखेरि पूर्ण रूपमा चिने। बुझ्नु भनेको पुरा रूपमा बुझे। तीनवटा कुरा भइसके के हुन्छ? उनीहरूले त्यही अनुसारको जीवन जिउनु भनेर चाहिँ भनिएको छ प्रियजनहरू। यो शब्द नि पूर्ण कालमा छ। पूर्ण कालमा भएकोले यो सम्पन्न कार्य निरन्तर प्रभावमा आउँदछ। जति बेला तपाईँले परमेश्वरको वचन सुन्नुभयो, जान्नुभयो, चिन्नुभयो भने तपाईँले त्यो चिजलाई के गर्नुहुन्छ? तपाईँको जीवनमा त्यसले प्रभाव देखाउँदछ। हेर्नुहोस्, फेरि पनि यहाँ म भन्दछु, तपाईँले अब थाहा मात्रै पाउनुभयो, तपाईँले वचन सुन्नुभयो, थाहा पाउनुभयो भने तपाईँको के हुन्छ? नेपाली थाहा पाउनुभयो, तपाईँले भनौँ नेपाली भाषाको थाहा पाउनुभयो, तपाईँको हृदयमा परिवर्तन नहुन सक्छ। तर यसरी चिन्नुहोस्, बुझ्नुहोस् कि तपाईँले यो वचनलाई के गर्नुभयो त भन्दाखेरि इग्नोकान गर्नुभयो। इग्नोकान गर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। थाहा पाउनु भनेको जस्ट थाहा पाउनु मात्रै हो, थाहा पायो गयो। इग्नोकान भनेको त्यसरी थाहा पाएर जाँदैन, जानेर जाँदछ, चिनेर जाँदछ, बुझेर जाँदछ, त्यो अनुसार जीवन जिउने प्रतिज्ञा गरेर जीवन जिउँदै जाँदछ। आज प्रभु येशूले भन्नुभएको छ, यी मानिसहरूले के थाहा पाए त भन्दा, के इग्नोकान गरे त भन्दाखेरि तपाईँबाट आएको वचन मबाट नै आएको रहेछ भन्ने कुराहरू बुझे। यो पूर्ण कालमा भएको हुनाले जसले यो इग्नोकान गर्दछ उसको हृदय, उसको जीवन निरन्तर रूपमा परिवर्तन भएर जान्छ। यसमा येशूले पुष्टि गर्नुभएको छ कि उहाँका चेलाहरू, येशूले के पुष्टि गर्नुभएको छ कि उहाँका चेलाहरूले अब स्थायी र गहिरो समझ प्राप्त गरेका छन् कि उहाँले पाउनुभएका सबै कुरा परमेश्वरबाट नै हुन् भन्ने कुरा। यानि कि चेलाहरूले जति सुने नि त्यहाँनिर तिनीहरूले थाहा पाए कि प्रभु येशूले बोलेको कुरा, गरेको कुरा, यी सबै व्यवहारका कुराहरू, यी सबै कुरा उहाँ आफ्नो व्यक्तिगत होइन रहेछ, यो त परमेश्वर पिताबाट जे कुरा आएको छ त्यो मात्रै भनेको रहेछ। प्रियजनहरू, अहिले मैले वचन बोल्दै गर्दाखेरि तपाईँलाई पद बाई पद व्याख्या गरिराखेको छु भनेदेखि मैले मेरो कुरा केही पनि गरेको छैन, सबै परमेश्वरबाट वचनबाट आएको कुरा तपाईँलाई दिइराखेको छु। त्यस्तै किसिमले प्रभु येशूले पनि के गर्नुभयो त भन्दाखेरि परमेश्वर पिताबाट आएको चिज नै के गर्नुभयो, चेलाहरूलाई प्रकट गरिदिनु भयो। त्यस्तै आज परमेश्वर पिताले जुन प्रकारको परमेश्वर पिताबाट आएको जुन वचन छ, जुन योजना छ, जुन तरिका छ, ती सबै कुराहरू आज वचनद्वारा प्रभु येशूले हामीलाई प्रकट गरिदिनु भएको छ। त्यो कुरा हामी सिकिराखेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामी समझ प्राप्त गरेका छौँ, आज हामीले प्रभु येशूलाई चिन्न सकेका छौँ, परमेश्वरलाई हामी देख्न सकेका छौँ, स्वर्गलाई हामी देख्न सकेका छौँ। प्रकाशको पुस्तक पढ्दै गर्दा, हामी स्वर्गको व्याख्या गर्दै गर्दा हामी त्यो अनुभव पाएका छौँ।
यहाँनिर वाक्यांश प्रयोग गरिएको छ, तपाईँले मलाई दिनुभएको सबै कुरा। तपाईँले मलाई दिनुभएको सबै कुरा भनेको के हो त? यसमा प्रयोग भएको जुन शब्द छ त्यो शब्दबाट प्रियजनहरू, त्यो शब्द के छ भन्दा डेडोकास, डेडोकास भन्ने शब्द छ। डेडोकास फेरि पनि पूर्णकालमा छ, जसले के देखाउँदछ त भन्दा परमेश्वरको स्रोतबाट आएका हुन्। परमेश्वरको स्रोतबाट आएका जति पनि यी वचनहरू छन् नि हामीले पढेका, यी सबै वचनहरू स्वर्गबाट आएका हुन्। स्वर्ग भनेको पूर्ण चिज हो, स्वर्गमा केही कुराको कमी छैन। त्यसकारण केही कुराको कमी छैन भन्ने स्रोतबाट छानेर छानेर हामी मानिसहरूलाई आवश्यक पर्ने कुराहरू यहाँ पृथ्वीमा ल्याएर हाम्रो हात हातमा राखिदिएको छ। यहाँनिर प्रियजनहरू, यो भनाइले के जनाउँछ त, यो वाक्यले के जनाउँछ त भन्दा चेलाको आत्मिक परिपक्वता देखाउँदछ, किनभने उनीहरूले स्वर्गको कुरा देखे। आज हामीले प्रकाशको पुस्तकबाट अनि यो यूहन्नाको पुस्तकबाट पनि परमेश्वरको योजना हामी देखिराखेका छौँ। आमेन। हाम्रो हृदयमा त्यो परिराखेको हुन्छ, ए यस्तो पो रहेछ, ए यस्तो पो रहेछ, परमेश्वरको योजना यो रहेछ, त्यो रहेछ, सबै कुरा हामीले जान्ने हामीहरूलाई मौका भइराखेको छ। त्यस्तै चेलाहरूले पनि यो बुझेका छन्, येशूका शिक्षाहरू, अधिकार र सेवाकाई स्वनिर्मित होइनन्, उहाँ आफैले बनाएको होइन, तर परमेश्वरले दिनुभएको छ। जे कुरा परमेश्वरले माथिबाट येशूलाई दिनुभयो त्यही कुरा येशूले देखाइदिनु भयो। आज हामीलाई पनि प्रभु येशूले यही वचनद्वारा जे स्वर्गबाट आएको चिज छ त्यही वचनद्वारा हामीलाई आज देखाउँदै हुनुहुन्छ। आज हामी वास्तवमा परमेश्वरको वचन हेर्दै छैनौँ, हामी परमेश्वरको वचन हेर्दै छैनौँ, तर वास्तवमा आज हामी स्वर्गको थोकहरूलाई हेर्दैछौँ यी वचनहरूद्वारा। यी वचनहरूद्वारा स्वर्गको थोकलाई मात्रै होइन प्रियजनहरू, हाम्रो आशालाई क्याप्चर गरिराखेका छौँ, क्याच गरिराखेका छौँ आज वचनद्वारा। किनभने जे परमेश्वर पितासँग स्वर्गमा थियो तिनै स्वर्गमा भएका वचन प्रभु येशू मार्फत आज हामीलाई देखाइरहनु भएको छ। परमेश्वरले दिनुभएको यो उपहार हो, हामीले प्राप्त गर्ने चिज होइन। हामीले परमेश्वरको वचनलाई उपहार हो, इनाम होइन। इनाम भने हामीले गरेको कामको कारणले हामीलाई दिएको होइन। हामीले कुनै काम, ठुलो काम गरेको कारणले हामीलाई त्यो ज्यालाको रूपमा दिएको पनि होइन, तर हामीलाई उहाँले छान्नुभयो, मानव जातिलाई बनाउनु भयो, मानव जातिलाई प्रेम गर्नुभयो। त्यसै कारण स्वर्गमा भएको सबैभन्दा असल कुरो यहाँ वचनको रूपमा ल्याएर प्रभु येशूले संसारमा दिनुभयो र ती ती व्यक्तिले मात्र यो बुझ्नेछन् जसलाई परमेश्वरले छान्नु भएको छ। त्यसकारण चेलाहरूको लागि यो निर्णायक मोड हो, अर्थात् यो वचन सुन्नु तपाईँ हाम्रो लागि निर्णायक मोड हो, जहाँ उनीहरू भ्रमबाट स्पष्टता, भ्रमबाट स्पष्टता, यो स्पष्टता के प्रभु येशूको वचन भनेर हामी भन्दछौँ, त्यसबाट भ्रमबाट हामी स्पष्ट हुनुपर्छ। त्यो वचन त परमेश्वर पिताबाट सिधा प्रभु येशू मार्फत आएको रहेछ, किनभने प्रभु येशू त मार्ग हो, मार्ग, बाटो र सत्य उहाँ नै हो। उहाँ सत्य भएको हुनाले जस्तो स्वर्गबाट आएको छ त्यस्तै उहाँले नढाँटिकन दिनुहुन्छ। उहाँ मार्ग भएको हुनाले गर्दा उहाँबाट आउने वचन पनि के भन्छ, एउटा मार्ग, एउटा सत्य मार्ग भएर आएको हुन्छ यस पृथ्वीमा, र त्यो हामीलाई दिनुभएको छ। शिक्षकको अनुयायीको रूपमा परमेश्वरले पठाइएको पुत्रको पहिचान हामी गर्दछौँ प्रभु येशूलाई, किनभने प्रभु येशू भनेको के हो? शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ। कसले पठायो? परमेश्वर पिताले पठाउनु भयो। त्यस कारणले गर्दा जे कुरा परमेश्वर पितासँग छ, यानि कि जे कुरा स्वर्गमा छ नि, त्यो कुरा परमेश्वर पिताद्वारा हामीमा प्रकट गरिएको कुराहरू छ। त्यसैले गर्दा तेस्रो पोइन्टले के भन्छ? दैवी पहिचान र आत्मिक परिपक्वता। जब यसको अर्थ के हो त? जब हामी प्रियजनहरू परमेश्वर पितालाई हामी चिन्छौँ तब हाम्रो आत्मिक परिपक्वता हुँदछ। प्रियजन, फेरि पनि तपाईँलाई म दोहोऱ्याउँदछु, जब तपाईँले परमेश्वर पिताको महत्त्व, परमेश्वर पिताको पहिचान भनेको के हो? दैवी पहिचान हो। जब हामी परमेश्वर पितालाई चिन्छौँ, परमेश्वर पिताको महत्त्व बुझ्छौँ, परमेश्वर पितालाई हामीले चाहिँ आत्मसात गर्छौँ। जब हामी परमेश्वर पितालाई आत्मसात गर्छौँ तब हामी आत्मिक परिपक्वता हुँदछ, अन्यथा हुन सक्दैन। वचन सुन्दछौँ त्यो फर्केर गइहाल्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामीले दैवी पहिचान गर्नुपर्दछ, अथवा परमेश्वरको लागि हामी पहिचान गर्नुपर्दछ, चिन्नु पर्दछ प्रियजनहरू। यस कारणले यही कुरा तेस्रो पोइन्टले भनेको छ। चौथो पोइन्टले भन्दछ प्रियजनहरू, येशू पिताबाट नै आउनुभएको चेलाहरूले बुझे। येशू पिताबाट नै आउनुभएको चेलाहरूले बुझे। प्रियजनहरू, पद नम्बर 8 मा के भनिएको छ? येशूले अझ भन्दै हुनुहुन्छ, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु। फेरि पनि दोहोऱ्याउनु भएको छ प्रभु येशूले प्रार्थनामा के भन्नुभएको छ? जुन वचन तपाईँ परमेश्वर पिताले म पुत्रलाई दिनुभयो त्यही कुरा म चेलाहरूलाई दिइराखेको छु, दिएको छु।
त्यसकारण प्रियजनहरू, आज हामीलाई त्यही वचन परमेश्वरले दिनुभएको छ जो परमेश्वर पिताले स्वर्गमा राख्नु भएको थियो मानव जातिको लागि। यो हाम्रो लागि दिनुभएको वचन हो प्रियजनहरू। अनि प्रभु येशूले भन्नुभएको छ तिनीहरूले त्यो वचन ग्रहण गरेका छन्। हालेलुया। म तपाईँबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको भनी तिनीहरूले विश्वास गरेका छन्। प्रियजनहरू, हामी यो पदबाट तीनवटा तहहरू हामी देख्न सक्दछौँ। के तह देख्न सक्दछौँ त भन्दा तीन तहको प्रतिक्रिया। तीन तहको प्रतिक्रिया तपाईँले याद गर्नुहोस्। तीन तहको प्रतिक्रिया। के तीन तहको प्रतिक्रिया? एउटा ग्रहण गर्नु, जान्नु, विश्वास गर्नु। प्रियजन, यहाँनिर भनिएको छ, 8मा भनिएको छ, 8 पदमा, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले के गरेका छन्? ग्रहण गरेका छन्। नम्बर 1, प्रभु येशूले स्वर्गको कुरा चेलालाई दिनुभयो, तिनीहरूले ग्रहण गरे। अनि त्यस्तै गरिकन ग्रहण गरे मात्रै होइन, त्यो के गरे, म तपाईँबाट आएको हुँ भन्ने कुरा तिनीहरूले जाने, यानि कि ग्रहण गरे अनि जाने अनि चिने प्रभु येशूलाई। त्यसपछि जानेपछि के भयो? विश्वास गरे। प्रियजन, आज हाम्रो विश्वास त्यसै आउँदैन। हाम्रो विश्वास के आउँछ त भन्दाखेरि यही अनुसार आउँदछ कि तपाईँले मलाई दिनुभएको मैले सबै तिनीहरूलाई दिएको छु भने चाहिँ वचन दिएको छु, वचन सुने, वचन सुनेपछि ग्रहण गरे, ग्रहण गरिसकेपछि के गरे त भन्दा तपाईँलाई जाने, जानेपछि विश्वास गरे। आज प्रियजनहरू, हामीहरूले जुन प्रकारको परमेश्वरको वचन साँच्चै नै हामीले हृदयबाट प्राप्त गर्यौँ भने त्यो हामी ग्रहण गर्नेछौँ। किन ग्रहण गर्नेछौँ भने हामीले त्यो वचन चिन्नेछौँ, कहाँबाट आएको, स्वर्गबाट आएको, उद्धारको रूपमा आएको भनेर जान्नेछौँ अनि हामी विश्वास गर्नेछौँ। यहाँ प्रियजनहरू, यहाँ तीन तहको प्रतिक्रिया देखिएको छ भनेर मैले तपाईँलाई भने, फेरि पनि भन्दछु, ग्रहण गर्नु, अनि जान्नु र विश्वास गर्नु। यहाँ विश्वास केवल भावना होइन, निर्णय हो। यहाँको विश्वास केवल भावनामा बग्ने होइन, कसैले कसैलाई भावनामा बगाउने होइन, राम्रो राम्रो मिठो मिठो कुरा भनेर, तर प्रियजनहरू सत्य सत्य कुरा बताएर मानिसहरूलाई झकझक्याउने हो वचनले। अनि त्यसपछि आएर मानिसहरू भावनामा होइन तर निर्णय गर्न सक्ने योग्यका हुन सकुन्। यहाँ विश्वास भनेको निर्णय हो, निर्णय। आज तपाईँलाई हामीले म प्रभु येशूमा अब जिन्दगीभरि लाग्छु भनेर निर्णय गरौँ भने त्यो विश्वास हो। यहाँ विश्वास प्राय भावनात्मक वा सांस्कृतिक दबावमा सेवाकाईको आधार हुन्छ। हामीहरूको गाउँमा, समाजमा भावनाका कुरा गरिन्छ, एकले अर्कालाई भावनामा बगाइन्छ प्रियजनहरू, मोटिभेसन गरिन्छ। तर परमेश्वरको वचन अथवा परमेश्वरको वचनमा विश्वास गर्नु भनेको कुनै भावनाको कुरा होइन, यो चाहिँ सिरियसनेस हो, कुनै हाँसोको पात्र होइन, यो सिरियसको कुरा हो, यो चाहिँ कुनै रोदनको कुरा होइन, यो चाहिँ एउटा के भने हृदयमा र अनि यसलाई चाहिँ के बुझेर जानेर गर्नुपर्ने निर्णयको अवस्था हो। यो पदले स्पष्टसँग के भन्छ भने विश्वास गर्नु भनेको वचन ग्रहण गर्नु हो, सत्य चिन्नु हो, पठाउने परमेश्वरमा भरोसा गर्नु हो। फेरि पनि तपाईँलाई दोहोऱ्याउँदछु, विश्वास भनेको के हो त? वचन ग्रहण गर्नु हो, सत्यलाई चिन्नु हो, पठाउने परमेश्वरमा भरोसा गर्नु हो। प्रियजनहरू, जब म सुसमाचार सुन्दै थिएँ, म एउटा प्रतिज्ञा गर्दै थिएँ, म एउटा वचन सुन्दै थिएँ, म प्रतिज्ञा गर्दै थिएँ। जुन बेला म वचन सुन्दै थिएँ र प्रतिज्ञा गर्दै थिएँ, त्यो मेरा बेलाको मेरो सिचुएसन कस्तो थियो? मेरो व्यापार एकदम एकदम क्लाइमेक्समा पुगिराखेको थियो, व्यापारबाट एकदम राम्रो राम्रो भइराखेको थियो प्रियजनहरू, सफल सफल भइराखेको थियो प्रियजनहरू। त्यो बेलामा मैले प्रभु येशूको बारेमा मैले चाहिँ मलाई झकझकिन मेरो हृदयमा आएको थियो र मैले भनेको थिएँ, जुन दिन जो मलाई यस्तो विश्वास थियो कि मेरै 33 कोटी देवता भन्दा शक्तिशाली अरू कोही पनि हुन सक्दैन भन्ने मलाई एउटा के भनेदेखि गर्व थियो। त्यसैले मैले भनेको थिएँ, तर यदि 33 कोटी बेला देवताहरूभन्दा पनि शक्तिशाली कोही रहेछ भने म त्यो छोडेर उसलाई मान्नेछु। 33 कोटी देवताभन्दा पनि शक्तिशाली कोही रहेछ भने म उसलाई मान्नेछु, तर वचनले होइन, पढेर होइन, अनुभव हुनुपर्नेछ, मलाई छुनुपर्नेछ। यदि म अब 30 दिनसम्म येशूको नाममा च्यालेन्ज गर्नेछु, बिहान 10 मिनट, बेलुका 10 मिनट, 30 दिनसम्ममा मलाई छोयो, मलाई हृदयमा परिवर्तन गरो, म आफैले येशू त प्रभु रहेछ भनेर भने, सबको प्रभुको प्रभु रहेछ भनेर भनेदेखि मैले भनेको थिएँ, के भनेको थिएँ त भन्दाखेरि मैले सारा सम्पत्ति, सारा परिवार त्यागेर एउटै चिजको पछि लाग्नेछु, त्यो हो येशू ख्रिस्ट भनेको थिएँ प्रियजनहरू।
तर पछि भएन भनेदेखि म लाग्ने छैन भनेको थिएँ प्रियजन। त्यसले गर्दाखेरि यो सब मैले भन्न खोजेको कुरा के भने निर्णय। जब हामी वचन सुन्छौँ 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 नि, तब के हुन्छ, हाम्रो हृदयमा त्यसले काम गर्दछ। जब हृदयमा काम गर्छ, च्यालेन्जिङ आउँदछ, छोडौँ कि राखौँ, फ्याँकौँ कि राखौँ, फ्याँकौँ कि यसलाई फ्याँकौँ कि यसलाई फ्याँकौँ, यसलाई फ्याँकौँ कि यसलाई फ्याँकौँ, 33लाई फ्याँकौँ कि एउटालाई फ्याँकौँ, 33लाई लिउँ कि एउटालाई लिउँ, किन यस्तो कुराहरू मनमा घुमेको घुमै गर्छ। एउटा डिसिजन मेरो जीवनमा गर्नु परेको छ, किन मेरो जिन्दगीलाई मैले चिन्नु परेको छ। आज त्यो च्यालेन्ज ममा आएको कारणले गर्दा प्रियजनहरू मैले भनेको थिएँ, यदि 33 भन्दा माथि एक हो भने, यदि प्रियजनहरू कसैले भन्न सक्छ 33 भन्दा माथि एक हो भने, 33 भन्दा ठुलो एक हो भनेदेखि म एकको पछाडि एक भएर लाग्नेछु। अनि मैले निर्णय गरेको थिएँ प्रियजनहरू, र त्यो निर्णय आज सही निर्णय हुन पुगेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसैले आज हामीले तीनवटा चारवटा पोइन्टहरू हामीले हेरेका छौँ। के हेरेका छौँ त भन्दाखेरि 6 पदबाट हामीले हेरेका छौँ प्रियजनहरू, पिताको नाम प्रकट गर्ने प्रभु येशू मात्र हुनुहुन्छ। प्रभु येशूले पिताको नाम प्रकट गर्नुहुन्छ हाम्रो माझमा। त्यसै दोस्रो पोइन्टले भन्छ वचन पालना गर्ने को त वचन पालना गर्ने त्यो हो जो प्रभु येशूको चेला हो। त्यस्तै तेस्रोमा भनिएको छ प्रियजनहरू, दैवी पहिचान र आत्मिक परिपक्वता। यदि हामी दैवीलाई, परमेश्वर पितालाई जति नजिकबाट चिन्छौँ त्यति हाम्रो आत्मामा परिपक्वता आउँछ, होइन भने उडेर जानेछ। चौथो कुरा मैले भनेको थिएँ, येशू पिताबाट नै आउनुभएको चेलाले बुझेका। आज हामीले येशू पिताबाट नै आउनुभएको कुराहरू बुझ्नु, विश्वास गर्नु आवश्यक छ। उसो भए अब हामी के गर्न सक्छौँ त हाम्रो चर्चमा, हाम्रो मण्डलीमा हामी के गर्न सक्छौँ त प्रियजनहरू? पहिलो काम यो गर्न सक्छौँ, तपाईँहरूले यो गर्नुहोस् कि हामीले सिकाउनु पर्छ कि येशूले पितालाई पूर्ण रूपमा प्रकट गर्नुभयो, आधा होइन, अस्पष्ट होइन, पुरा प्रकट गर्नुभएको छ। येशूले जे कुरा बोल्नुभएको छ, जे गर्नुभएको छ, परमेश्वर पिताको बारेमा स्पष्ट रूपमा बोल्नुभएको छ, स्पष्ट रूपमा प्रदर्शन गर्नुभएको छ भनेर हामीले मण्डलीमा सिकाउनुहोस्। त्यस्तै आफ्नो मण्डलीमा दोस्रो कुरा के सिकाउनुहोस् भने हामी पुष्टि गर्नुपर्दछ कि दिव्य ज्ञान भनेको उपहार हो, योग्यता होइन। कसैले बाइबलमा हजारचोटि PhD गरे तापनि प्रियजनहरू, कसैले बाइबलमा एकचोटि पनि नपढी नसके तापनि प्रियजनहरू, त्यसले केही फरक पर्दैन, उसले अलि बढी बुझेको हुन्छ होला। तर प्रियजनहरू, त्यो ज्ञान, त्यो दिव्य ज्ञान प्रियजनहरू योग्यताबाट आउने होइन, उपहारबाट आउने हो। परमेश्वरले तपाईँलाई कति उपहार दिन चाहनुहुन्छ, के उपहार दिन चाहनुहुन्छ, त्यही उपहार तपाईँ हामीले ग्रहण गरेर अगाडि बढ्नुपर्ने कुरा हो भनेर हामीले सिकाउनु पर्दछ प्रियजनहरू। तेस्रो कुरा, हामीले चेलाहरूलाई वचन राख्न सिकाउनु पर्दछ, सुन्न मात्र होइन। आज तपाईँलाई पनि यही म चिच्याइ चिच्याइकन भनिरहेको छु प्रियजनहरू, वचन सुन्ने मात्र होइन, हृदयमा पनि राख्नुहोस्। हृदयमा मात्रै राखेर चुप लाएर बस्ने होइन, पालन पनि गर्नुहोस्। त्यसैले दिमागमा मात्रै, टाउकामा मात्रै नराख्नुहोस्, अनि हेडमा, हार्टमा पनि राख्नुहोस्। अनि हार्टमा राखेको कुरा ह्यान्डबाट तपाईँ काम गर्नुहोस्। हेड, हार्ट एन्ड ह्यान्ड भनेर चाहिँ हामीले सिकाउनु पर्दछ। टाउको, हृदय र हात, तीनवटा एच प्रियजनहरू तपाईँले सिकाउनुहोस्। जहिले पनि यो कुरा तीनवटा एचलाई कहिले नबिर्सिनुहोस्। जसले वचन सुन्छ मात्रै उसले महसुस गर्दैन हृदयमा, उसले पालना गर्न सक्दैन, ऊ घन्टाउके जस्तो हुन्छ र भन्छ मलाई यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, तर उसको हृदयमा केही महसुस हुँदैन प्रियजनहरू। जसमा हृदयमा महसुस हुँदैन उसले अभ्यास के गर्छ र मिसन के गर्छ र? त्यसकारण चौथो कुरा हामीले सिकाउनु पर्नेछ, हामीले विश्वासको तीन तह हुन्छ है भनेर सिकाउनु पर्दछ मण्डलीमा। आज तपाईँले सिकाउनुहोस् प्रियजनहरू। आज शनिबार नभए तापनि घरेलु सङ्गति तपाईँको भइराखेको छ, घरेलु सङ्गतिमा तपाईँको वचन नभए तापनि एउटा कुरा म भन्न चाहन्छु भन्नुहोस् र हामीले ती विश्वासको तीन तह हुँदो रहेछ भनेर सिकाउनुहोस्। एउटा ग्रहण, एउटा जान्नु, अर्को विश्वास गर्नु। अन्ततः हामीले चेला बनाउने प्रक्रियालाई सम्बन्धमा आधारित बनाउनु पर्छ, सूचनामा होइन, रूपान्तरणमा केन्द्रित हुनुपर्छ। मात्र मानिसहरूको रूपान्तरण हुनुपर्छ, परिवर्तित हुनुपर्छ भनेर हामीले फोकस गर्नुपर्दछ मण्डलीमा। त्यसकारण निष्कर्षमा हामी के भन्न सक्छौँ त? परमेश्वरलाई चिन्नु नै जीवन हो। प्रियजनहरू, आज हामी निष्कर्षमा के आयौँ? परमेश्वरलाई चिन्नु नै जीवन हो। जीवन के रहेछ? परमेश्वरलाई चिन्नु। यूहन्ना 17:6-8 चेला बनाउने कार्य सेवाकाईको मुटु हो। सेवाकाईको के हो मुटु? चेला बनाउने कार्य। सेवाकाईको मुटु के हो? चेला बनाउने कार्यलाई के भन्छ? सेवाकाईको मुटु भन्छ। जुनसुकै चर्च होस्, जुनसुकै डेनोमिनेसन हो, उसको एउटै मात्र लक्ष्य हुनुपर्छ, एउटै मात्र मुटु हुनुपर्छ, त्यो भनेको चेला बनाउने हो।
येशूले पितालाई प्रकट गर्नुभयो, वचन दिनुभयो र चेलाहरूले विश्वासको प्रतिक्रियामा स्वीकार गर्नुभयो। प्रभु येशूले वचन दिनुभयो, चेलाहरूले विश्वास गरे, स्वीकार गरे, ग्रहण गरे अनि त्यसपछि आएर के गरे त भन्दा विश्वास गरे। प्रियजन, यस्तै नेपालमा पनि हामी आफ्नो आफ्नो मण्डलीहरूमा धेरै विश्वासीहरूलाई के त धर्मको बोझमा थिचिएको छ। यो धर्मले यो गर्छ, त्यो गर्छ, त्यो गर्छ। अहिले चाहिँ के भने दसैँ मनाउँदा कति धेरै खर्च हुन्छ, एउटा खसी किन्नलाई 40,000 रुपियाँ लाग्छ। प्रियजन, कपडा किन्नु पर्यो, त्यो किन्नु पर्यो, यही बेलामा गर्नु पर्यो, यो गरिएन भने बच्चाहरूले फलानाको त छ मेरो खै भन्छ, के भन्छ, यस्तो किसिमले बोझ परेको छ। प्रियजन, यो बोझबाट आज हामी मुक्ति पाउनको लागि परमेश्वरको वचनले भनेको छ त्यो केही गर्नु पर्दैन, जस्ट मलाई सम्झ, विश्वास गर, ग्रहण गर, यति मात्रै प्रभुले भन्नुभएको छ। जहाँ धेरै विश्वासीहरू धर्मको बोझमा थिचिएका छन्, यो खण्डले मुक्ति दिन्छ। यो खण्डले के गर्छ त भन्दा आश्वासन दिन्छ। यो खण्डले के गर्छ? परमेश्वरलाई चिन, परमेश्वरलाई ग्रहण गर, परमेश्वरलाई विश्वास गर, त्यही नै अनन्त जीवनको सुरुवात हो भनेर भन्दछ। आउनुहोस् हामी पनि यो सत्य निडर भएर प्रचार गरौँ। आज सत्यतामा रहेर प्रचार गरौँ, निडर भएर प्रचार गरौँ, जीवनमा लागू गरौँ त्यो परमेश्वरको वचन र नयाँ पुस्तालाई हस्तान्तरण गरौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। प्रभु, आज पनि प्रभु तपाईँ परमेश्वरले मलाई नै वचन बोल्नलाई मोहन र मौका दिनुभएको छ। परमेश्वर पिता धन्यवाद दिन्छु। जति वचन बोलिएको छ आज साँच्चै नै प्रभु आज हामीहरूले सिक्न सकौँ कि तपाईँ परमेश्वरको वचन सुनौँ, ग्रहण गरौँ, विश्वास गरौँ। जसले सुनेर पनि प्रभु तपाईँ परमेश्वरको पूर्ण रूपमा विश्वास गर्न सकेको छैन, पश्चाताप गर्दै, विश्वास गर्दै, अगाडि बढ्दै, परिपक्वतामा बढ्दै अगाडि तपाईँ परमेश्वरको सेवा गर्दै तपाईँमा नै भरोसा गरौँ। किनभने तपाईँ परमेश्वर, तपाईँ प्रभु येशूबाट आएको जति वचन छ परमेश्वर पिता यानि कि स्वर्गबाट आएको रहेछ। जसले तपाईँ परमेश्वर तपाईँ प्रभु येशूबाट हामीलाई सिकाउनु भएको छ कि परमेश्वर पिताले नै हामीलाई चुन्नु भएको रहेछ। हामीलाई चुनेको कारणले नै तपाईँको वचन हामीलाई सुन्न मन लाग्दो रहेछ, हाम्रो जीवन परिवर्तन भएको रहेछ प्रभु। त्यस कारणले हामी प्रभु अचम्मले हामीलाई तपाईँले चुन्नु भएको रहेछ। हामी तपाईँकै प्रभु तपाईँकै शरणमा हामी आएका छौँ, तपाईँमै भर हामी पर्दछौँ। परमेश्वर पिता धन्यवाद दिन्छु। परमेश्वर अहिलेसम्मको जति पनि तपाईँ परमेश्वर हामीलाई वचनहरू सुनाइरहनु भएको छ, सिकाइरहनु भएको छ, यी सबै कुराहरूबाट हाम्रो आत्मिक रूपमा परिवर्तन हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको मण्डली परिवारसँग, यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, छिमेकी परिवारसँग, बिरामी भएका र उनीहरूका परिवारसँग, बाढी अनि त्यस्तै युद्धमा परेका मानिस र उनीहरूको परिवारहरूसँग, यस्तै गरिकन विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.